Hello, good morning, welcome to my YouTube channel. After so long, धेरै भयो मैले युट्युब च्यानलमा चाहिँ भिडियो नहालेको। अनि आज चाहिँ म भिडियो हाल्न गइरहेको छु। अनि आज चाहिँ घरमा नै हामी यसो जाडो जाडो छ नि त, अनि मोमोसोमो बनाएर खाने योजना छ। अनि त्यही भएर आज चाहिँ म मोमो बनाएर खाएको पुरै भिडियो हाल्छु, हेर्नुहोला। बिहानै गएर मासु पनि ल्याइसकेको छु है। यो चाहिँ सुँगुरको मासु हो। मोमो त सुँगुरकै खानु पऱ्यो नि त, होइन? अनि यसरी मासु लिएर अब यसलाई चाहिँ किमाहरू बनाउन नै बाँकी छ। हामी चाहिँ त्यो के मोमो खाने भनेपछि त्यो मोमो खाने मासु भनेर त के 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 ल्याउँदैनौँ क्या, पुरै मासु नै ल्याउँछौँ यसरी मजाले मिक्स भएको। अनि त्यसपछि यसलाई चाहिँ टक्क अब घरमै आफै उयो अचानोमा किमा बनाइन्छ। अनि यसलाई चाहिँ बनाएर खाने हो। यहाँ प्याजहरू पनि आइसकेको छ, यो प्याज पनि काट्नुपर्छ। अनि फ्रेस फ्रेस धनियाँ र टमाटरको चटनी, अनि अजिना पनि छ। अब मोमोमा अलिअलि अजिना त हाल्नै पर्यो। अनि त्यसपछि यहाँ छ हाम्रो मैदा। यता अब चाहिँ मैले यहाँनिर पिठो मुछिसकेको छु। यो चाहिँ अब मैदा मुछेर राखिसकेको छु, अनि काटिसकेको छु। प्याज चाहिँ मम्मीले काट्नुभएको। अनि हाम्रो किमा पनि रेडी भइसकेको छ। चाहिँ हाम्रो किमा अचारको लागि यो टमाटर मैले उसिनिसकेको छु। टमाटरमा तिलहरू हालेर बनाउँछु। प्याज चाहिँ कति धेरै भएछ त। यता यहाँ हाल ल, यहाँनिर यतापट्टि। प्याज त कस्तो धेरै भएको जस्तो लाग्यो। मम्मी चाहिँ फेरि प्याज मन पराउनुहुन्छ। अन्त धनियाँ पनि हाल्छु। यो चाहिँ मोमोको लागि चटनी हो, यो चाहिँ चटनी भइसकेको छ। यो पनि धेरै हुन्छ होला। हामी त मोमो मसलाहरू हाल्दैनौँ।
अदुवाले।
अदुवा हाल्छौँ, किनभने धेरै हाली पठायो के हो जस्तो। अन्डा पनि हाल्ने कि भन्नुहुँदै थियो मम्मीले, नहालौँ होला है। किमा रेडी भयो, कस्तो घाम परेको।
धेरै होइन, 1-1.5 घन्टा चाहिँ सक्छु।
1-1.5 घन्टा चाहिँ खेल्नुहुन्छ?
1.5 घन्टा चाहिँ खेल्छु। झर्दै गर्दा दिनभरि भए पनि खेल्छु नि। तातो हुन्छ होइन, चिसो त हुँदैन।
पग्लिन थालेपछि त चिसो हुन्छ नि।
सेलाउनु थालेपछि त्यहाँदेखि चिसो। आज कति गते हो?
एकछिन रेस्ट गर्दा सेलाउनु।
14, 15, 16, 17, 18, 14, 15, 16, 10, 11, 12, 13 दिन छ बिहा।
कसको बिहा?
कुङसाङको 26 गते बिहा होइन, अनि चम्केको चम्केको चम्को।
कुङसाङ भनेको?
मैचाङ हौ, लेकाली मैचाङ।
ए।
म त अस्ति नै पो भयो होला भन्दै थिएँ त्यसको पनि।
बिहा? मगनी मात्र होला।
नाङ्गो भइसक्यो। ल आसिमाको बर्थडे पनि हो आज, अनि त्यही भएर यसो सानो सेलिब्रेसन पनि गर्दैछौँ।
भयो त बिचमा ठिक्क सेन्टरमा।
ल Happy birthday to you. Happy birthday to you. Happy birthday dear Asima. Happy birthday to you. पहिला विस माग अनि मात्र ती बामा र ल ल काट अब
बर्थडे स्वाट्टै छिन भयो सानो मात्रै गर न, खुवाउने थियो थोरै।
तल्लैसम्म काट। थोरै थोरै मम्मीलाई देऊ। चम्ची लिएको भए हुन्थ्यो है, हुन्छ तर।
ल।
तपाईँ के हो, स्वर चाहिँ केटाको जस्तो भइरहेछ है।
लो।
ल थोरै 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 गर न, यसको आधी मात्र गर, यति मात्रै। मिठो भयो केक। ल लु तिमीलाई पनि ल। उनीहरूको बर्थडे थियो, अब यो बर्थडे चाहिँ मनाइसक्यौँ। थोरै थोरै देऊ, केक पनि खानु, ऊ पनि खानुपर्छ, मोमो पनि। त्यसपछि मोमो पार्टी हुन्छ।
मलाई।
मम्मी यता चाहिँ म।
धारो खाइराख्नु पर्यो।
होइन, यत्रो।
भक्कु खायो अब।
कस्तो गिटी हौ, दिनकै मान्छेले चाहिँ कसरी गर्छ यार। म त
अन्त
उनीहरूसँग त क्यामेरा हुन्छ नि त, क्यामेरा क्यामेरा हुन्छ नि त।
लाइट, क्यामेरा, एडिटिङ, आमा।
ल
तपाईँ भन्नु अनि खानुहुन्छ।
के होइन, अब मोमो बनाएको खाने भनौँ न।
तपाईँ भन्नु।
यो मात्र भिडियो यहाँ के लागिरहेछ, ला म त डुबिगयो होला त नि। ठिकै होला, देखिँदैछ मम्मी? अलिकति आउनु अन्त नि यता है देखिँदैछ।
अलिकति मासतिर जाऊ। अँ।
ल ल, आज चाहिँ आसिमाको बर्थडे पनि हो, अनि यसकै उपलक्ष्यमा हामीले चाहिँ मोमो बनाएको थियौँ। अब मोमो खाँदैछौँ। देखाउ त। ल म त हातले खान्छु, तिमी चम्चीले खान्छौ?
सुप चाहिँ।
ज्यादा टाढो भयो क्या हो? टाढो रहेछ कि नजिकै थियो मम्मी?
नजिकदेखि यत्र छ।
ए ठिकै छ त्यसो भए त। ल खाऊँ ल, सेलाइसक्यो।
हुन्छ, ल सुरु गरौँ ल।
ल सुरु गरौँ सुरु गरौँ। अलिक सेलाएछ क्या, तताएको भए हुन्थ्यो त।
पर पठाइदिएको पनि चिसै पठाइदिएको त, ताताएर पठाइदिनु पर्छ है।
कस्तो जोसी थियो अघि त है।
चलाउनु पर्छ त हामीले, जुसी नै छ त।
के गर्नु त?
मिठो बनाएछ।
तताएर खानुपर्छ कि क्या? सेलाएर कस्तो भयो क्या?
त्यत्रो भाँडाको त तातै छ।
छैन
अनि आगो बाल्नु त।
बस अलिकति जम्नु।
है, कस्तो मिठो भएको थिएछ चटनी पनि, कस्तो मिठो भएको क्या।
हामीले कति कति लाग्छ दिदी यहाँ?
मैले गर्दैन, 13-14 वटा थियो होला। सादा मिठो भएको थिएछ, बाजेले पनि मजाले खानुभयो नि।
तताएर खानुपर्छ होला हौ है।
अगाडि।
आगो बाल्दिउँ।
तताऊँ ल एकछिन पज गरेर म काटिहाल्छु। ल अब फेरि यसो भने खाने।
के खुर्सानी पनि खानुहुन्छ?
खाने भनेको एउटा खानु मन लाग्यो भने। ल अब चाहिँ तताएर ल्याएको, अघि चाहिँ अलिक सेलाइसकेको थियो। कस्तो मुनि बसे जस्तो लाग्दैछ नि।
अलिकति आउनु त, देखिँदैन एउटा। ल खाऊँ है।
ल अब चाहिँ तातो तातो छ। मिठो मिठो भएको है। कस्तो मुखमै हराउने खालको क्या।
नम नम। अनि जुसी।
अब कहिले पनि खाइदिन्छ। खाने।
अब घाँटी दुख्छ तपाईँको हातले झन्।
मजा त आउँछ त घाँटी दुखेको बेला पोल्छ कि। कस्तो मिठो भएको रहेछ हौ।
कस्तो मिठो भएको छ आज मोमो।
म त मोमो व्यापारी नै हुन्छ होला।
पछि।
रिटायर लाइफमा।
कत्रो खुर्सानी खानुभएछ दिदीले त।
वाह, के किनेर खानु है। अड्क्यो के भएछ किन?
अगाडि जस्तो भयो।
खाइसकेँ मैले थपेको थियो होला। अघिल्लो हप्ता झन् यति थियो होला, डबलै ल्याएर आएँ। अचार पनि कस्तो मिठो भएको, तिलको, तिल धनियाँ टमाटर अगाडि खोर्सानी है। अन्त त्यहीँ बस्यो अब, त्यहीँ बस्छ अब। हामीले चाहिँ खाइसकेनौँ। लास्टमा भिडियो पनि आधी मात्रै रेकर्ड भएछ। आसिमाले चाहिँ यति छोड्यो, मैले चाहिँ यति छोडेँ।
यहाँ तपाईँले एउटा लाउनु भयो नि।
अँ, मैले एउटा लगाएँ त्यहाँनिर। खाइसकेनौँ हामीले, मैले खाइसकिनँ, बाफ्रे धेर भयो। मम्मी